हेलो नानी बाबुहरू, के छ हालखबर? आज हामीले क्लास 11 को फाइनेन्सियल एकाउन्टबाट रेक्टिफिकेसन अफ अकाउन्टिङ एरर्सको राम्रो भिडियो लिएर आएको छौँ। यदि तपाईँ फर्स्ट टाइम रेक्टिफिकेसन सिक्दै हुनुहुन्छ भने please go and watch in depth version video। तर तपाईँलाई रेक्टिफिकेसनमा धेरै राम्ररी तपाईँलाई आउँछ र तपाईँ क्विक रिभिजन गर्न चाहनुहुन्छ भने तपाईँको लागि समरी भर्जन राम्रो हुनेछ। So let's start the today's problem। र AE 1 question number होइन, यो क्वेसन लिएर आएको छौँ र आजको क्लासमा हामीले यही क्वेसनको सोल्युसन गर्नेछौँ। क्वेसनले के भन्छ भने rectify the following errors which were located before the preparation of the trial balance। Trial balance हामीले बनाउनुभन्दा अघि नै हामीले गल्ती फेला पारेको छौँ भने यसलाई सच्याउनुहोस्। जुन अकाउन्टिङ मिस्टेक हुन्छ होइन, त्यसलाई हामीले सच्याउनु छ। So let's start। So हामी यसको सल्युसन स्टार्ट गर्न चाहन्छौँ भने त्यो सबभन्दा पहिले हामीले रेक्टिफिकेसन एन्ट्री भनेर लेखिदिनु पर्यो। यसको फर्मेट हाम्रो जर्नल एन्ट्री जस्तै हुनेछ, date, particular, ledger folio, debit र क्रेडिट एमाउन्ट। सबभन्दा पहिले हामीले क्वेसनले के भन्छ भने before the preparation of trial balance, त्यसैले तपाईँले माथि चाहिँ लेखिदिनु पर्यो क्या, before preparation of trial balance। र तपाईँलाई अर्को क्वेसन कस्तो खालको आउँछ भने after preparation of trial balance भने माथि तपाईँले आफ्टर भनेर लेखिदिनु पर्ने हुन्छ। र अब हामीले पहिलो ट्रान्जेक्सनले हामीलाई के भन्छ, a credit sale of plant to Ram rupees 2000 was recorded to Hari account। यहाँ के भनिदियो भने यहाँ रामलाई हामीले उधारोमा सामान बेच्यौँ 2000मा, तर गल्तीले हामीले कहाँ हरिज एकाउन्टमा चाहिँ हामीले लेखिदिएको रहेछौँ। त्यसलाई गर्ने कसरी? त्यो बिहाइन्ड the scene भनेको रफ गर्नको लागि तपाईँ रफ पेपरमा रफ गर्न सक्नुहुन्छ। त रफ गर्नको लागि तपाईँले आफूले तिनवटा क्वेसन सोध्नु पर्यो। What should have happen, के भएछ, के गल्ती भएछ होइन, sorry, what should have happen भने तपाईँले पहिलो क्वेसन के सोध्नुपर्छ भने what should have happen, के हुनु पर्थ्यो, र अर्कोमा what has happen, actually के गल्ती भएछ, अनि अर्कोमा what action will rectify the mistake, र गल्तीलाई सच्याउन हामीले के एक्सन हामीले लिनुपर्छ। यो what should ह्याप्पेनमा तपाईँले के लेखिदिनु पर्यो भने यो जुन हाम्रो क्वेसन छ नि, credit sale of plant to Ram rupees 2000, यही भनेको हाम्रो करेक्ट एन्ट्री हो। त यही कुरा हामीले लेखिदिनु पर्यो, credit sale of plant to Ram rupees 2000। र रङ कहाँ छ भने लास्टमा दिएको हुन्छ, wrong was recorded to Hari account, र हरि एकाउन्टमा गल्ती गर्यो। तपाईँले यो केही लेख्नु पर्दैन, तपाईँको रफको लागि मात्र हो। What should have happen भनेको हामीले आफूले करेक्ट एन्ट्री लेखौँ न, राम्स एकाउन्ट डेबिट होइन to plant account, debit the receiver Ram's account, credit what goes out। त मेसिन बाहिर गएको हुनाले हामीले प्लान्टलाई क्रेडिट गरिदियौँ। र अब हामीले what has happen भनेको ओहो यो त हामीले हरि एकाउन्टमा लेखिदिएको छौँ, त हरि एकाउन्टमा लेखिदिएको हुनाले Hari account is the receiver, Hari account debit to plant account। अब यसलाई सच्याउने कसरी? डिभाइड हो क्या यो, this divide भयो। त्यो डिभाइड गर्दा नि तल तल क्यान्सल हुन्छ र माथि माथि क्यान्सल हुन्छ। प्लान्ट प्लान्टलाई क्यान्सल गरिदिनु पर्यो। Bring correct entry as it is। Correct entry डेबिटमा छ भने डेबिटमै हामीले ल्याउनु पर्यो, तर यदि रङ एन्ट्री डेबिटमा छ भने त्यसलाई हामीले क्रेडिट गरिदिनुपर्छ। त यहाँ हरि एकाउन्ट डेबिट छ भने यसलाई क्यान्सल गर्नको लागि हरि एकाउन्टलाई हामीले क्रेडिट गरिदियौँ। र एक्सप्लेनेसनमा के छ भने राम एकाउन्टलाई किन डेबिट गर्यो? Because of requirement of the correct entry। Hari एकाउन्टलाई credit किन गर्यौँ? किन हरि एकाउन्टलाई गल्तीले डेबिट गरिदिएको थियौँ र त्यसलाई सच्याउनुको लागि काट्नको लागि हरि एकाउन्टलाई क्रेडिट गरिदियौँ। र यो भइसकेपछि नि तपाईँ यही रफ अर्को ढङ्गले गर्न चाहनुहुन्छ भने अर्को तरिका यस्तो यसरी लेखिदिनु होइन, करेक्ट एन्ट्री यहाँ लेखिदिनु, राम्स एकाउन्ट डेबिट टु होइन plant account, wrong entry Hari's account to plant account यहाँ लेखिदिनुहोस्। र यहाँ डिभाइडको साइन दिने र डिभाइडमा के हुन्छ भने तल तल क्यान्सल हुन्छ, माथि माथि। त्यो प्लान्ट प्लान्ट एउटै एकाउन्ट भएको हुनाले क्यान्सल गरिदिने र आन्सरमा यहाँ के भनिदिनु पर्छ भने Ram's account debit to Hari's account चाहिँ हामीले भनिदिनु पर्यो। सो यो रफमा हुनेछ, कुनै एउटा तरिका गर्नु होला। अब यही आन्सर चाहिँ हामीले जर्नल एन्ट्रीमा चाहिँ हालिदिनु पर्यो, Ram's account debit to Hari's account, सक्यो। र न्यारेसन लेख्नु पर्यो भने हामीले बिङ यहाँ credit sale of plant to Ram अनि रङली थपिदिनु, wrongly recorded to Hari account।
Now rectified. यसरी हामीले अमाउन्ट हाम्रो कति छ भने 2000, यहाँ पनि 2000 भनिदिनु पर्यो र यहाँ पनि हामीले 2000 भनिदिनु पर्यो, सक्यो। तपाईँले यो ब्राकेटवाला लेख्नै पर्दैन है। र अब नेक्स्ट ट्रान्जेक्सनतिर जानु छ भने salary paid to Raj but wrongly debited to his personal account. हामीले राजलाई स्यालेरी दियौँ र गल्तीले हामीले उसको पर्सनल एकाउन्टमा लेखिदियौँ। हाम्रो करेक्ट एन्ट्री के हुनु पर्थ्यो? हाम्रो करेक्ट एन्ट्री हुनु पर्थ्यो स्यालेरी पेड टु राज, के हुनु पर्थ्यो? Salary account debit to cash account, salary account debit to cash account होइन। यसमा यो भनेको हाम्रो के रहेछ भने यो एक्सपेन्सेस हो है। So debit all expenses and losses, salary expense भएको हुनाले डेबिट गऱ्यौँ र to cash account credit what goes out, यो एन्ट्री गर्नुपर्ने। तर गल्तीले हामीले नि उसको पर्सनल एकाउन्टले डेबिट गरिदियौँ होइन, राज एकाउन्ट डेबिट टु हामीले क्यास एकाउन्ट भनिदियौँ। सो यहाँ हामीले के गरिदिनुपर्छ भने क्यास क्यास एकाउन्टलाई क्यान्सल गरिदिउँ, salary account to Raj account, यही हाम्रो आन्सर भयो। र यहाँ तपाईँले जर्नल एन्ट्रीमा के लेखिदिनु पर्यो भने salary account to Raj account भनिदिनु पर्यो। न्यारेसनमा being salary paid to Raj but wrongly debited to his personal account now rectified भनेर हामीले भनिदिनु पर्यो। र यदि अब हामीले नेक्स्ट ट्रान्जेक्सनतिर जानेछ भने नेक्स्ट ट्रान्जेक्सन हाम्रो के भन्छ? Return goods from Kiran. From Kiran भनेको किरणबाट सामान फर्केर आयो, सेल्स रिटर्न। तर गल्तीले हामीले कहाँ रेकर्ड गरिदिएको छ भने पर्चेज रिटर्न बुकमा। त हामी पहिला करेक्ट एन्ट्री बनाऊँ। हुनुपर्ने सेल्स रिटर्न, सेल्स गर्दा क्रेडिट हुन्छ तर सेल्स रिटर्न डेबिट हुन्छ। सो हामीले के गरिदिनु पर्थ्यो भने सेल्स रिटर्न एकाउन्टलाई डेबिट गरिदिनु पर्थ्यो र क्रेडिट गिभर को हो त, फर्काउने मान्छे को हो त भन्दा किरण एकाउन्ट। तर गल्तीले हामीले कहाँ रेकर्ड गरिदियौँ? पर्चेज रिटर्न बुकमा। पर्चेज डेबिट हुन्छ तर पर्चेज रिटर्न हाम्रो के हुन्छ भन्नुहोस् त? क्रेडिट हुन्छ। त्यसैले यहाँ हामीले के भनिदिनु पर्यो? पर्चेज रिटर्न एकाउन्टले क्रेडिट गरिदिनु छ, रिसिभर को त? रिसिभर भनेको होइन किरण। त हामीले भनिदियौँ किरण's एकाउन्ट डेबिट टु होइन टु पर्चेज रिटर्न एकाउन्ट। र अब यसलाई हामी सच्याउँ त, यसलाई हामी सच्याउनु छ भने ल कुनै अकाउन्ट क्यान्सल हुँदैन। तपाईँले यसलाई क्यान्सल गर्न मिल्दैन, यो छ क्रेडिटमा यो डेबिटमा, कि डेबिट डेबिट क्यान्सल हुन्छ डिभाइडमा, कि क्रेडिट क्रेडिट। त पहिला सेल्स रिटर्न लेखिदिनु डेबिटको डेबिटमा, यो क्रेडिटमा थियो यसलाई क्यान्सल गर्न डेबिटमा हालिदिने। र यो किरण क्रेडिटमा आउँछ तर यो रङ किरण डेबिटबाट क्रेडिटमा, यो दुवै मर्ज भयो क्या। यसमा हामीले के बुझिदिनुपर्छ भने यसमा चाहिँ हामीले के बुझिदिनुपर्छ भने यो दुवै हाम्रो के भइदियो भने यहाँ दुवै यसमा हाम्रो मर्ज भयो। सो यही हाम्रो आन्सर भयो। र अब तपाईँले यही आन्सर यसमा चाहिँ हामीले लेखिदिनु पर्यो। न्यारेसनमा बिङ होइन goods return from Kiran but recorded wrongly in purchase return book भनेर, goods return from Kiran but recorded wrongly in purchase return book. र यसै अनुसार अब हामीले लास्ट एन्ट्री गर्नु छ भने के हुन्छ? लास्ट ट्रान्जेक्सनले के भन्छ पढौँ त। Last purchase goods from Ramesh but wrongly recorded as sold to Ramesh account. रमेशबाट हामीले सामान किन्यौँ तर रेकर्ड गर्दाखेरि रमेशलाई बेचेस र सेल्स बुकमा रेकर्ड गरिदियौँ। सो हाम्रो करेक्ट एन्ट्री के हुनु पर्थ्यो? Purchase account debit to Ramesh account होइन, purchase account debit to Ramesh account, debit all expenses and losses अनि क्रेडिट the giver. तर गल्तीले सेल्स बुकमा लेखिदियौँ। सेल्स बुकमा लेख्नुको मतलब सेल्स एकाउन्ट हाम्रो क्रेडिट हुन्छ, त्यसैले हामीले तल सेल्स एकाउन्ट क्रेडिट गरिदिने र रिसिभर को हो त? रमेश एकाउन्टलाई रिसिभर गरिदियौँ होइन। र अब यहाँ पनि क्यान्सल हुन्छ त अकाउन्ट हुँदैन, त पहिला पर्चेज डेबिटमा छ डेबिटमै लेखौँ होइन, र रमेश क्रेडिटमा छ भने क्रेडिटमै लेख्ने, तर यसलाई हामीले उल्टो पारिदिने, यो टु सेल्सलाई होइन डेबिटमा हालिदिने र रमेश डेबिटमा छ भने हामीले क्रेडिटमा हालिदिने, अनि सेल्स एकाउन्टलाई डेबिटमा हालिदिएँ र यो दुवैलाई मर्ज गरिदिने यो क्रेडिटमा हो। त यही हाम्रो आन्सर भयो। र यही आन्सरले तपाईँले के गर्नुपर्छ भने यहाँ चाहिँ हामीले लेखिदिएका छौँ र न्यारेसन 10,000 10,000 यहाँ चाहिँ 20,000। र न्यारेसनमा के लेख्न पाउँछ भने बिङ होइन बिङ गुड्स पर्चेज फ्रम होइन being goods purchase from Ramesh but recorded wrongly as sold to Ramesh. So यति गरिसकेपछि नि अब हामीले सक्यो, यो हाम्रो रेक्टिफिकेसन एन्ट्री कम्प्लिट भइसक्यो। अब तपाईँ स्क्रिनसट लिन चाहनुहुन्छ भने हामी स्क्रिनसट लिउँ। यो हाम्रो क्वेसन थियो, चारवटा रिक्वायरमेन्ट थियो होइन क्वेसन ट्रान्जेक्सन। यो रफ हामीले गरेको थियौँ, यो अल्टरनेटिभ तरिकाले रफ गर्ने हो, हैन। अनि त्यसपछि फर्स्ट ट्रान्जेक्सनको आन्सर हामीले यो गऱ्यौँ, नेक्स्ट ट्रान्जेक्सनको रफ हाम्रो यो रहेछ र यसको आन्सर यहाँ salary account to Raj account गरिदिएको छौँ। र त्यसपछि हैन थर्डको रफ हामीले यो गऱ्यौँ, यहाँ दुईवटा डेबिट भएको छ, एउटा क्रेडिट भएको छ। जब बुकै चेन्ज हुन्छ, पर्चेस बुकबाट सेल्स बुक, पर्चेस रिटर्न बुकबाट सेल्स बुक, त त्यहाँ दुईवटा अकाउन्ट इफेक्टेड हुन्छ। त्यहाँ चाहिँ हामीले यसरी चाहिँ आन्सर हामीले गरिदिनु पर्ने हुन्छ। So thank you for watching this video. If you like this video, then please subscribe the channel, and I will be uploading this video in the future as well. See you in the next video. Thank you.